हाम्रो आँखामा छारो हाले जस्तो रहेछ कि यो के के र के के जोडेर बनाउने छारो हाल्ने काम गर्ने हो। र त्यो छारो हाल्न चाहिँ सिक्नु पर्यो। अब यहाँ यो दुइटैलाई मैले एकै खालको एनिमेसन गर्नुपर्ने हुन्छ त्यति बेला। अब यसमा एनिमेसनमा जान्छु म। एनिमेसन गएर एनिमेसन पनि चार प्रकारका छन्। यहाँनिर तिनवटा चाहिँ देखिरहेछ भने अरू चाहिँ यहाँ तल छन्। मोसन एनिमेसनहरू चाहिँ यहाँ हामी देख्दैनौँ। यहाँ एक्जिस्ट छ, इन्ट्रान्स छ र इम्फ्यासिस छ। यो इम्फ्यासिस एनिमेसनको पनि यहाँनिर एउटा एनिमेसन छ स्पिन। यो स्पिन लगाइदिन्छु म। स्पिन एनिमेसन लगाएपछि त्यो घुम्न थाल्यो। अब त्यो घुम्न थाल्यो, तर हामी यो ब्यानर गरुन्जेलसम्म घुम्नुपर्छ त्यो भन्ने हामीलाई चाहिन्छ। त्यसो हुँदाखेरि के गर्छु म, एनिमेसन प्यानमा क्लिक गर्छु। अब यो यसलाई पनि स्टार्ट विथ प्रिभियसै बनाऊँ, एकैचोटि भए पनि यो दुइटै गरेको छ। यो तल्लोलाई पनि स्टार्ट विथ प्रिभियस नै भनेर मैले बनाइदिएँ, दुइटै एकै ठाउँ भयो। अब यी दुइटैमा के गर्नुपर्छ, इफेक्टमा जान्छु म। इफेक्टमा गएर चाहिँ यो टाइमिङ छ, यो टाइमिङ 2 सेकेन्ड मिडियम छ, यसलाई चाहिँ अलिकति 3 सेकेन्ड स्लो बनाउँछु र रिपिट चाहिँ रिपिट गरिदिन्छु। रिपिट कहिलेसम्म त भन्दा मैले अर्को स्लाइडमा क्लिक नगरुन्जेलसम्म रिपिट हुने भनेर बनाउँ। अर्को क्लिकलाई गर्दाखेरि रिपिट भन तल्लोमा क्लिक गर्दा हराइदिँदा फेरि, त्यसो हुँदाखेरि म यो अर्को स्लाइडमा नजाउन्जेललाई यसलाई रिपिट गर्ने भनेर बनाइदिन्छु म। यो यसलाई बनाएछु मैले, यो स्पिन हुन थाल्यो। अब फेरि अर्कोलाई पनि त्यसै हो गर्ने। इफेक्टमा जान्छु म, अनि टाइमिङमा अलिकालाई पनि मैले 3 सेकेन्ड स्लो बनाएको थिएँ र रिपिटमा until in the end of slide गरेँ, त्यो पनि रिपिट हुन थाल्यो। अब यो एकैचोटि घुम्छ घुम्दैन है त, भरे यहाँनिर हेरौँ, स्लाइड सो गरेर एकचोटि हेरौँ। यसलाई चाहिँ करेन्ट स्लाइडमा गर्छु म। यो यसरी दुईवटै घुमिरह्यो। यो मैले अर्को स्लाइडमा नजाउन्जेलसम्म यी दुईवटा घुमि नै रहन्छन् यत्तिकै। यो एनिमेसनको काम भयो। अब त्यसै गरी यो समापन समारोहमा पनि जाउँ। समापन समारोहमा पनि एउटा एनिमेसन लगाइदिउँ। यसमा पनि इम्फ्यासिस एनिमेसनै दिने हो। इम्फ्यासिस एनिमेसनमा एउटा वेब भन्ने छ, यो वेब भन्ने लगाइदिनुहुन्छ। त्यो वेब लाउने बित्तिकै त्यो बुर्क बुर्क उफ्रिन थाल्यो। तर अहिलेको उफ्राइ भनेको चाहिँ यो भर्खर भर्खर जुझ्न खोजेको यो बाछो उफ्रे जस्तो उफ्रियो। अब त्यसो होइन, यसलाई चाहिँ हामी के गर्छौँ, यो पनि प्रिभियससँगै सुरु होस् अघिल्लोसँग। अनि यसको इफेक्ट अप्सन पनि के गरौँ त, यहाँ गएर बाई लेटरै छ, यो ठिक छ। अब टाइमिङ चाहिँ अलिकति यो 0.5 छ, यसलाई चाहिँ 3 सेकेन्ड कतिमा हुन्छ सुहाउने गरी हेरेर गरौँ न, प्रिभ्यू हेर्दा पनि भयो। 3 सेकेन्ड गरौँ र रिपिट पनि यसलाई चाहिँ अर्को स्लाइडमा नजाउन्जेलसम्म रिपिट होस् भनेर भन्ने बनाऊँ। अब यति गरेपछि ऊ तर साह्रै अल्छी भयो, 3 सेकेन्ड। अब फेरि हामी जान सक्छौँ। यसलाई 3 सेकेन्ड थियो, यसलाई साह्रै अल्छी भयो, टाइमिङमै क्लिक गरेर हेरौँ। 3 सेकेन्ड स्लो नगरेर हामी 2 सेकेन्ड मिडियममा जाउँ। होइन, यो पनि त्यस्तै लाग्यो, त्यस्तै भयो त जस्तो लाग्यो भने यसलाई अझै टाइमिङ घटाउँ। यसलाई त प्रिभ्यू हेर्ने हो, यो अन्तिममा फाइनल हेर्न जति सजिलो छ साथीहरू, यो गर्न धेरै बेर लाग्छ। फाइनल हेर्न चाहिँ मजा आउँछ, यस्तो भएन छ, यस्तो यस्तो गरिदिएको भए हुन्थ्यो नि, फल्नाले यति पनि गरेन, यो यता गरिदिए भए नि हुन्थ्यो नि भनेर भन्न चाहिँ सजिलो छ। तर अब यसलाई गरेर देखाउने कुरामा चाहिँ धेरै ठाउँमा समय लाग्छ। यसरी धेरैचोटि प्रिभ्यू हेरेर अब चाहिँ भयो है भनेर भरिसके अरूले कुरा नकाट्ने गरी हामीले यसलाई गर्नुपर्ने छ। अब यति गरिसकेपछि यसलाई स्लाइड सो गरेर हेरौँ, यसलाई स्लाइड सो गरेर हेरौँ। अब हामीले स्लाइड सो गरेपछि यसरी त्यो पनि उफ्रिरहेछ, त्यो पनि घुमिरहेछ। अब यहाँ के हुन्छ, यसैमा चाहिँ हामी एउटा ऊ पनि राखिदिउँ, किनभने यो चाहिँ हाम्रो समापनको ब्यानर हो। एडुटेक नेपालले पनि ह्यान्डरेज गर्दै हुनुहुन्छ, सर के छ क्वारी। यो चाहिँ हाम्रो समापनको ब्यानर हो। यति ब्यानर चाहिँ देखाउन्जेली म्युजिक बजोस् भन्ने पनि लाग्छ नि त। त्यसो लाग्छ भने फेरि के गरौँ, इन्सर्टमा जाउँ, अडियोमा जाउँ, अनि अडियो फ्रम पिसी भनेर गरौँ। अब यसमा अल फाइल गरेँ मैले, सबै नदेखेका बा अरू कोही छ कि भनेर यहाँनिर एउटा छ क्यारे, तर भिडियो जस्तो देख्छु फेरि म। यो रेशम फिरिरी भनेर चाहिँ यो यसलाई मैले इन्सर्ट गरेँ। अब यो म्युजिक यो अगाडिको भाग चाहिँ नबजोस् भन्ने लाग्छ भने अहिले यस्तै गर्ने, प्राइम अडियोमा जाने, अगाडिको अलिकति भाग काटिदिने, अगाडिको भाग यति जति काटिदिएर मैले हटाइदिएँ। अब त्यस पछाडि के गर्छु त म भन्दा यो प्ले अक्रस साइड स्लाइड गर्दिनँ, किनभने तल्लो स्लाइडमा बज्यो भने मलाई डिस्टर्ब गर्छ भने।
यो आइकन चाहिँ हाइड होस् भन्ने लाग्छ, अनि यहाँनिर अटोमेटिकली स्टार्ट होस् भनेर भन्ने लाग्छ। अब यति गरिसकेर म स्लाइड सो गरेर हेर्छु के भएछ। करेन्ट स्लाइड म्युजिक अहिले होइन। यसरी यो स्लाइड हामीले सुरुमा ब्यानर देखाउने म्युजिक यसरी बजाइराख्न हामीले सक्ने भयौँ। त्यो पनि भयो, त्यो पनि हाम्रो लक्ष्य त त्यस्तो यति हो। अब त्यस पछाडि अर्को स्लाइड, अब यहाँ बाँकी नै छ, यो फर्स्ट स्लाइड त गरेकै छैनौँ केही पनि। अब के हुनुपर्छ भने अर्को स्लाइड गर्दाखेरि यो प्रमुख अतिथिको लागि चाहिँ मैले एकछिनलाई यहाँबाट यतातिर राखेर अथवा अर्को स्लाइडमा लगेर राख्छु म यो, अथवा यहाँ हटाइदिँदा पनि भयो। प्रमुख अतिथिको फोटो चाहिँ केही छैन, समापनमा राख्नु परेन। यसलाई यो अर्को स्लाइडमा लाँदाखेरि चाहिँ यहाँ ब्यानर चाहियो। ब्यानर चाहिनको लागि चाहिँ के गर्ने त, यही चिज हो हाम्रो ब्यानर, हाम्रो ब्यानर यही हो। त्यसो हुँदाखेरि के गर्न सक्यो, पहिले ब्यानर बनाउनु पर्यो, यसलाई फोटो बनाउनु पर्छ। र पावर पोइन्टमा यो पनि सुविधा छ, हामी यसलाई फोटो पनि बनाउन सक्छौँ। पहिले म यसलाई फोटो बनाउँछु र अरू काम गर्दै गर्छु। यहाँ फाइलमा जाने, सेभ एज गर्ने, ब्राउजमा क्लिक गरेँ मैले, प्रेजेन्टेसन 1 भनेर भन्ने छ। प्रेजेन्टेसन 1लाई यसले मैले PHOTO photo भनेर भने, फोटो लगइन रहेछ, फोटो are पनि थपिदिएँ, केही छैन, फोटोहरू बनाइदिएँ एउटा अहिलेको नामसँग नमिलोस् भनेर। म यसलाई केमा राख्छु, डेस्कटपमा राख्छु। डेस्कटपमा राख्ने भएपछि चाहिँ अब यसको यो फाइल फर्मेट चेन्ज गरिदिन्छु। यहाँ जेपिजी फाइल छ अथवा पिएनजी फाइल, जे बनाए पनि हामीले फोटै बनाउने हो, पिएनजी नै बनाऊँ, ब्याकग्राउन्ड आउँदैन त्यसमा। फोटो पिएनजी भनेर भन्ने फाइल चाहिँ मेरो डेस्कटपमा छ, यसलाई मैले सेभ गर्ने भएँ। त्यति गर्दा के भन्छ त, सबै स्लाइडलाई फोटो बनाउने हो कि त्यसलाई मात्रै बनाउने हो भनेर सोध्छ। हामीले विद्यालयका फेसबुकमा अथवा प्रचार सामग्री गर्ने ब्यानरहरू भेरी सर्ट टाइममा बनाउनु पऱ्यो भने पनि यसै गरी बनाउन सक्छौँ। र सबै स्लाइड मलाई फोटो चाहिएन, चाहिएको स्लाइड भनेको यही मात्रै हो। अहिले जुन स्लाइडबाट म छिरेँ त्यही चाहिएको, त्यस कारण जस्ट this वानमा क्लिक गरेँ। अब यो त्यो फोटो बनेको छ र यो स्लाइडको पनि म ब्याकग्राउन्ड चेन्ज गर्छु। पहिले यही राख्ने भए पनि हुन्छ, ब्याकग्राउन्ड चेन्ज गरे पनि भयो। यो एनिमेसन प्यानलाई क्लोज गरौँ। ब्याकग्राउन्ड मैले यस्तो बनाउन मन लाग्यो, यस्तो बनाएँ। अब यहाँ ल्याएर यसको यो ब्यानर टाङ्ने हो। अब के गर्छु म, इन्सर्टमा जान्छु, पिक्चरमा जान्छु, दिस डिभाइसमा फेरि, र अहिलेको फोटोर भनेर बनाएको छु। अब फोटोर भनेर भन्ने चाहिँ एसटिएफटीमा छैन, कहाँ छ भन्दा डेस्कटपमा छ। यो फोटोर भनेर भन्ने यहाँ यहीँदेखि मैले यसलाई इन्सर्ट गरेँ। अब यो ब्यानर हो, यो हाम्रो कार्यक्रमको ब्यानर। स्टेजमा त ब्यानर नटाई कार्यक्रम गर्दैनौँ हामी, यहाँ लगेर ब्यानर टाँगेँ मैले। यो अर्को स्टेजका लागि मैले अब यो यहाँ चाहिँ कुर्सीहरू राखेर स्टेज बनाउने हो, डिजिटल स्टेज भनौँ, इलेक्ट्रोनिक स्टेज भनौँ, हामीले जे नाम दिए पनि कुरा त्यही हो। अब यहाँ सुरुमा हामीलाई पर्दा चाहिएको छ। जसले 19 चलाउनुहुन्छ उहाँहरूले अगाडि पनि लगाइसक्नु भएको छ पर्दा, सरले भनिसक्नु भएको छ। र जो जो अघिल्लो क्लासमा हुनुहुन्थ्यो, एब्सेन्ट हुनुहुन्थ्यो, उहाँहरूलाई पनि यो हुन्छ। र यसका लागि चाहिँ हामी इन्सर्टमा जान्छौँ, पिक्चरमा जान्छौँ, अनलाइन पिक्चरबाट ल्याउँ। अब अहिले मसँग चाहिँ डिभाइसमा छैन होला, अनलाइन पिक्चर गरौँ, भएको सुविधा गरौँ। नेट अनुसार अलिकति ढिलो छिटो हुने कुरा हो यो। बागमती पुगुन्जेलसम्म पनि नखुल्ने रहेछ क्या, निकै बेर पो लाग्यो त, ल खुल्यो। अब यहाँ गएर चाहिँ कर्टेन, CURRTAIN curtain type गरेँ र मैले इन्टर गरेँ। अब पर्दा खुल्छ यहाँनिर, यी पर्दाहरू आयो। यहाँबाट एउटा कुनै पर्दा मलाई चाहिएको राखौँ, रातै नै रातो राम्रो, रातो राम्रो गुलियो मिठो भन्छन्। म दुईवटा भएछ यहाँ, एउटालाई एउटा इन्सर्ट गर्ने, म यो एउटालाई इन्सर्ट गर्ने भएँ, इन्सर्ट। अब यो पर्दा यहाँ आयो, पर्दा आयो, पर्दा सँगसँगै त्यसको लिङ्क पनि आयो। त्यो लिङ्क मलाई चाहिएको छैन, मैले त्यसलाई डिलिट गरेँ। अब पर्दालाई यो फर्स्ट स्लाइडमा केही गर्नु पर्दैन, सरले भनिसक्नु भएको छ, त्यही भएर पनि म यो पर्दामा त्यत्रो गरिनँ, अलिक हतार हतारै गर्न खोजे हो, अरू भ्याइँदैन कि होइन। हो यसरी मैले यसलाई पर्दालाई ठिक्क यो स्लाइडभरि बनाएर राखिदिएँ। सकेसम्म फोटोहरू तान्दा यस्तो स्लाइड यस्तो कर्नरबाट तान्दा तान्नुपर्ने हो, फोटोको साइज नबिगार्न, तर कहिलेकाहीँ पर्छ यस्तो छेउबाट पनि तान्नु। यो पर्दालाई यहाँ राखेँ मैले, यसको काम यति नै हो। अब यो सेकेन्ड स्लाइडमा गएर सेकेन्ड स्लाइडमा क्लिक गर्छु र ट्रान्जेक्सनमा जान्छु। ट्रान्जेक्सनमा गएर यहाँनिर कर्टेन भन्ने छ, यहाँ छ कर्टेन।
यो कर्टेनमा क्लिक गर्छु, यो पर्दा यसरी खुल्ने भयो। अब पर्दा खोल्दाखेरि ताली पनि बजाउनु जस्तो लाग्छ भने यो साउन्डमा जान्छु म, यहाँ साउन्डमा जान्छु, साउन्डमा गएर ताली बजाएको जस्तो एप्पल युज भनेर भनेको छ, यो एप्पल युज भन्ने यहाँ मैले राखिदिन्छु। अब एकचोटि यसलाई म स्लाइड सो गरेर हेर्छु फेरि कस्तो भएछ भनेर भन्ने कुरा। अब म जब यति गरिसकेपछि यिनीहरू नाच्न पनि थाल्छ, त्यसपछि म्युजिक पनि बज्न थाल्छ। यति गरेर हामीले यो भयो फर्स्ट स्लाइड र ब्यानरको। अब यहाँनिर हामीलाई के चाहियो त? अतिथि, प्रमुख अतिथिहरूको लागि अब स्टेज बनाउँदैछौँ हामी। सबैभन्दा पहिले कार्यक्रम सञ्चालकको लागि ठाउँ बनाउँछौँ हामी। यहाँ पनि गर्ने त्यही हो। फेरि यहाँ चाहिँ म गुगलबाट ल्याउने भएँ यो चिजहरू, अलिक छिटो हुन्छ कि जस्तो लाग्यो। गुगल यताबाट पनि त गरिहेरौँ, google.com गरेँ मैले। अब यहाँ पोडियम पिओ, यहाँ के हुन्छ पोडियमको स्पेलिङ PODIUM DIUM podium भनेर क्लिक गरेँ। इमेजमा क्लिक गर्छु म। इमेजमा गएपछि पोडियम पनि यो उसहितको हुनुपर्छ, यस्तो अगाडि फर्केको पिक्चर ल्याउनु पर्ने हुन्छ। यसलाई मैले अझ पोडियम पिएनजी गरेको भए ब्याकग्राउन्ड आउँदैन थियो होला, मैले पोडियम पिएनजी गरिनँ। यसलाई कपी गऱ्यौँ, कपी जस्ट कपी मात्रै गर्ने, यहाँ लगेर राइट क्लिक गरेर पेस्ट गर्ने।
अलि महँगै छान्नु पर्यो नि सर।
हजुर, अलि महँगै छान्नु पर्यो। अब यहाँ लगेर चाहिँ मैले यसको ब्याकग्राउन्ड हटाउनु पर्छ अघि जस्तै, नभए राम्रो देखिँदैन। ब्याकग्राउन्ड हटाइदिउँ, अलिकति मिहिनेत त लाग्छ नि कार्यक्रममा केही केही देखाउने भइसकेपछि। यो लगभग लगभग ब्याकग्राउन्ड हट्ने ठाउँमा त्यस्तो छैन जस्तो लाग्यो, यो हेर्छु म तैपनि छैन, यसले यत्तिकाले केही पनि गर्दैन, मैले किप चेन्जेस गर्दैन। ल
बाहिर हजुर भयो सर,
यो भइ नै हाल्यो। अब यहाँनिर कार्यक्रम सञ्चालकको नाम हामी लेख्छौँ। अहिले यसलाई म छोडेँ, अब सोफाहरू लिएर आउँछु म अरू। अब यो पनि गुगलमै गएर गर्छु, अलिक छिटो हुन्छ गुगलमा गएर, त्यहाँ अनलाइन खोज्नुभन्दा गुगलमा नि अनलाइन त अनलाइन नै हो, तर अलिकति छिटो होस्। यहाँ चाहिँ त्यसले चाहिँ अलिक ढिलो गर्छ। यहाँ पनि विभिन्न स्टाइलका छन्, तपाईँलाई कुन मनपर्छ त्यही ल्याउनु, तर जस्ट आफूतिर फेसिङ भएको हुनु पऱ्यो। यस्तो अर्को अपोजिट फेसिङ भएकोले नि आफूतिर अपोजिटली चाहिँ फेसिङ हुनु पऱ्यो, अर्को डाइरेक्सन भएको हो भने त्यहाँ मिल्दैन। त्यस कारणले आफूतिर भएको एउटा सोफा मैले यही एउटा छानेँ। अब यहाँनिर प्रमुख अतिथिलाई चाहिँ अर्कै पठाइदिन्छु है भन्न पनि सकियो, तर त्यो झन्झट नगरौँ अहिले यहाँ हाम्रो उसमा, हाम्रो कार्यक्रम गर्दा गरौँ ल, अहिले नगरौँ। प्रमुख अतिथिलाई चाहिँ म अर्कै खालको सोफामा राख्छु, रोयल राख्छु, रोयल भिआइपी सोफा राख्छु भन्दा पनि त्यो बेग्लै ल्याएर राख्न सकियो। अब यस्तो पनि हजुर अहिले आइडिया मात्रै चाहियो, त्यही भएर मैले आइडिया मात्रै सेयर गर्दैछु।
अहिले आइडिया मात्रै चाहियो सर।
र यो लगभग लगभग भइसकेको छ होला, भएन भने पनि स्टाइल हो भन्नुपर्छ यसको। ल एउटा सोफा आइसक्यो, एउटा सोफा आइसकेपछि त हामीलाई टेन्सनै भएन। अब यहाँ बिच मिडलमा राखिदिउँ। अब सबै यसलाई त कन्ट्रोल डी गरेर यता मिलाइदिन्छु म। अब फेरि कन्ट्रोल डी गर्छु, कतिवटा चाहिन्छ यो कन्ट्रोल डी गर्दै गर्दाखेरि आउँदै गर्छ। अब फेरि यता पनि कन्ट्रोल डी गरेर लान्छु, कतिजना कति चाहिन्छ यो, यसरी गर्यो। अब त्यस पछाडि हामीलाई चाहियो टी टेबल, वाटर बोतल पनि चाहियो स्टेजको झल्को दिनका लागि। अब यहाँनिर टी टेबल भनेर लेखेँ मैले। यो पनि ठ्याक्कै अपोजिट फेसिङ भएको नि आफूतिरै फर्किएको हुनुपर्छ, नभएदेखि यो नमिल्न सक्छ। अब यो यही यहाँ छ, कि आफूतिर फर्केको। अब यसलाई पनि मैले फेरि त्यसै गरी पेस्ट गरेँ, यस्तै ब्याकग्राउन्ड आयो। यो माथिको भागलाई चाहिँ क्रप गरेर फालौँ अनि ब्याकग्राउन्ड हटायो भने अलिक सानो बस्छ, नभए त्यसकै एरियाले ठुलो आइदिन सक्छ। यसले पिक्चर क्रपिङको कुरा पनि थप्नुसँगै यसलाई क्रप गरेँ मैले, यति सानो मात्रै सेलेक्सन भाग भयो, सेलेक्सन पार्ट। अब यो ब्याकग्राउन्ड रिमुभ गर्न अघि जस्तै अब यहाँ मार्क एरिया टु किपमा क्लिक गर्छु। लगभग यो भयो जस्तो छ। कोही कोही त सजिलै भन्छ, मुनिपट्टि अलिअलि भइदिन्छ, केही गर्दैन त्यो नभए पनि। अब यति भयो। अब वाटर बोतल चाहियो।
वाटर बोतल सबै थोक अगाडि अगाडि खोजेकाले अलिकति यो गर्ने बित्तिकै त्यही आइहाल्छ। अब यसलाई पनि कपी इमेज नै गर्ने हो। बासु सर, म अलिकति छिटो गरिरहेको छु कि जस्तो लागिरहेको छ, त्यहाँ केही त आएको छैन नि त्यस्तो होइन?
सर ठिक छ सर, अहिले लास्टमा चाहिँ साथीहरू गुनासोहरू सुनौँला सर, अनि फेरि भनौँला।
ए, त्यही त, म अलिकति छिटै गरिरहेको छु यो गर्न चाहिँ। अहिले मलाई पनि त्यो छिटो गर्दैछु है भन्ने फिलिङ चाहिँ छ, किनभने सकिँदैन कि भन्ने पनि छ क्या। अब यो वाटर बोतललाई पनि मैले यसलाई क्रप गरेर ब्याकग्राउन्डलाई रिमुभ गर्ने भएँ। ब्याकग्राउन्ड यसै गरी ब्याकग्राउन्ड रिमुभ गर्न चाहिँ प्रशस्त आइडिया भयो होला साथीहरूलाई, त्यसमा धेरैवटाको गरियो नि त। भोलिको फर्स्ट सेसनमा एकजनाले चाहिँ यो प्रेजेन्ट गर्नुभयो भने होमवर्कका रूपमा यसलाई एकजनाले त्यो प्लान र एकजनाले चाहिँ यो गर्नुभयो भने अरू साथीहरूलाई पनि आइडिया सेयर हुन्छ, न जसले बुझ्नु भएको छैन उहाँहरूलाई। कतिवटा अट्छ त्यतिवटा वाटर बोतल राखेँ मैले, ल तिनवटा वाटर बोतल यहाँ राखेँ, एउटा चाहिँ कार्यक्रम सञ्चालकलाई पनि चाहियो। यसलाई पनि सानो साउन्ड सरी साइज सानो बनाउनु पर्यो, किन नमानिरहेको फेरि योभन्दा सानो नहुन मान्ने कि ढङ्ग नपुगेको घरिघरि त ढङ्ग पो पुग्दैन। यसलाई पनि मैले यहाँ लगेर त्यसमाथि राखिदिएँ। अब यस पछाडि यहाँनिर अझै सिँगार्न सक्छौँ हामी, यहाँ यताबाट मान्छेहरूले अरूले हेरेको जस्तो बनाउन सक्छौँ। त्यसको लागि चाहिँ मैले त्यहाँ गइरहनु, त्यहाँबाट गएर खोज्दा ढिलो हुन्छ, मैले अर्को यहाँ मसँग भएकैबाट यसलाई निकाल्छु। यो भनेको अझै यता छ होला, के चिज कहाँ छ भनेर खोज्न पनि आफैलाई गाह्रो भइसक्यो। कहाँ छ कहाँ छ, यसमा गएर यो मोरङकोमा यसमा रहेनछ, यहाँ छ कुनमा महासङ्घ लेटाङमा त्यहाँ पनि यहाँ रहेछ। यो यसलाई चाहिँ म कन्ट्रोल सी गरेर कन्ट्रोल भी गरेँ यसमा। यो चाहिँ यताबाट मान्छेले हेर्दै गरेका छन् है भनेर भरे स्लाइड सो गर्दाखेरि ठ्याक्क मान्छेले पछाडिबाट हेर्दै गरेको जस्तो देखिन्छ। यति भइसके पछाडि अब हामी यहाँनिर लेख्छौँ कार्यक्रम सञ्चालक को हो के होदेखि लिएर सबै कुराहरू हामी लेख्छौँ। मैले एउटा टेक्स्ट बक्स नै लिएँ। टेक्स्ट बक्स लिएर अब कार्यक्रम सञ्चालकको नाम शङ्कर सर त होला नि कार्यक्रम सञ्चालक होइन, शङ्कर सरको नाम लेखेँ मैले सञ्चालकमा। शङ्कर नेउपाने भने अब यहाँनिर उहाँको सञ्चालक मात्रै लेख्छु मैले। कार्यक्रम सञ्चालक भनेर भने यसलाई पनि हामी ऊ अनुसार कलर चेन्ज गर्न सक्छौँ, आकर्षक बनाउन सक्छौँ। अब त्यस पछाडि अर्को छ, अर्को बनाऊ, यहाँ बिचमा राख्दा पनि भयो, सभापतिलाई अथवा प्रमुख अतिथिलाई जसलाई राखे पनि भयो। यसलाई अलिक ठुलो बनाएर म लेख्न सजिलो हुन्छ। बासु सरको नाम लेखेँ है मैले यहाँनिर, बासु प्रसाद पनि लेख्नुहुन्छ क्यार है, प्रसाद अधिकारी लेख्नुहुन्न थियो भने नि मैले आज लेखिदिएँ।
लेख्छु सर।
सभापति भनेर मैले बासु सरलाई सभापति बनाएँ। के भयो, जुम आउट हुन पनि नमानिरहेको, के के गर्न खोज्छ खोज्छ यो त। ल अब त्यसै गरी अब हामी अर्कोजना एकजनाको नाम राखौँ कसैको। यहाँ मैले अधिकारी चाहिँ नकाटिकन खेमराज अधिकारी लेखेँ यहाँनिर प्रमुख अतिथि।
खेमराज अधिकारी भनेर प्रमुख अतिथि भनेर लेखेँ। अब त्यस पछाडि विशिष्ट अतिथि, अरूको यहाँ नाम राख्दै राख्दै हामी जान्छौँ। अब यहाँ शङ्कर सरको फोटो चाहियो। शङ्कर सरको फोटो खोजेर ल्याउँ शङ्कर सर?
सर होइन, समय लाग्ला सर, केही छैन।
के लाग्थ्यो समय, हामीसँग प्रविधि छँदैछ नि, मेसेन्जरबाट ल्याउन पनि सकियो, यहाँ फेसबुकबाट ल्याउन सकियो।
हुनु त सर, हुनु त।
कम्तीमा आफ्नो नाम आइरहेको बेलामा फोटो पनि आओस् न हो भने।
सही हो सर, सही हो।
त्यसो चाहिँ एनकेए यो तर घरि न घरि यसलाई टाइप गर्ने बेलामा अघि बासु सरले भने जस्तो बिहानदेखि बेलुकासम्म के थामोस् र भनेर भन्ने कुरा पो त। यो कार्यक्रमको दौरानमा 6वटा फ्रेन्ड रिक्वेस्ट आइसकेछ भनेपछि त पपुलरै हुन आँटिसक्यो कि क्या भन्नु जस्तो नि घरिघरि त।
शैक्षिक क्षेत्रमा नचिन्ने कमै होला नि सर। अब
फोटोमा गएर शङ्कर सरको एउटा फोटो अगाडि फर्केको, ल यही फोटो लगेँ है सर मैले,
हुन्छ सर, हुन्छ।
कपी इमेज गरेँ। यहाँ किन मैले यो फोटो ल्याएँ भने साथीहरूलाई अर्को आइडिया सेयर हुन्छ भनेर कि, यदि क्लास छुटेको र मिस भएको रहेछ भने अर्को आइडिया। जस्तो यो फोटो ल्याएँ सरहरू मैले, यो फोटो ल्याउँदाखेरि यहाँनिर चाहिँ उहाँको नेपालको नक्सा पनि छ यताउति, अब यहाँ म्याडमको पनि फोटो सँगै छ, दुईजना भएकाले म्याडम भने है, अब दिदीबहिनी पनि हुन सक्नुहुन्छ, हाम्रो कन्सेप्टै त्यही छ क्या, दुईजनाको फोटो भयो भने चाहिँ सर म्याडमै भनिहाल्नु।
सर म्याडमै हुन्छ सर।
होइन, हाम्रो कन्सेप्ट त्यस्तो नि, दिदीबहिनीको पनि फोटो हुनसक्छ नि त हुन त, तर दुईजना देखो कि जोडी भनिहाल्यो भने। अब यसलाई क्रप गरिदिने हामी यसो गरेर। मैले यहाँ त मिस्टर नेउपाने मात्रै चाहिएको हो, मिसेस नेउपाने चाहिएको होइन हामीलाई। त्यसो हुँदाखेरि मैले मिस्टर नेउपाने मात्रै गरेँ। अझै पनि यो ठुलो फोटो छ, यसलाई फेरि के गरौँ, यहाँबाट यति काटेर लगेँ मैले, फेरि क्रप गरेँ। अब यसलाई सानो बनाउँछु। अब यसको पनि ब्याकग्राउन्ड हटाएरै गरौँ न, यहाँनिर ब्याकग्राउन्ड भएको पिक्चर हामीले कुनै पनि राखेका छैनौँ। यत्तिकै मैले क्लिक गरिदिएँ भने सरको फेस मात्रै आउँछ अनि यो अलिकति भाग मात्रै आउँछ, अरू आउँदै आउँदैन। त्यसो भए मैले यो टोपी सबै भाग ल्याउनु पर्ने हुन्छ। यसलाई म हटाउँदैछु। यसलाई अझै यो त्यति ऊ भएन भने पनि केही छैन, किनभने पोडियमको पछाडि बस्ने हो। यहाँ चस्माको भाग चाहिँ अलिकति भाँचिएको रहेछ कि जस्तो देखिन्छ, देखिहाल्यो भने। अब टोपीको भाग अलिअलि काट्यो, अरू काट्यो, केही गर्दैन सर। यसलाई मैले यति गरेँ र सानो फोटो लगेर यहाँ लगेर अझै अझै सानो बनाउनुपर्छ। यो पोडियम सानो छ, सानो बनाएँ। अब यहाँ हेर्नु है साथीहरू, यो सरको फोटो चाहिँ अगाडि, पोडियम चाहिँ पछाडि भयो। त्यति बेला के गर्न सक्छौँ, राइट क्लिक गर्छौँ र सरलाई चाहिँ पछाडि जानु भनेर भन्छौँ, किनभने अगाडिबाट कार्यक्रम सञ्चालन हुँदैन। यति गरेर ठिक्क यो मुखको छेउमा माइक्रोफोन हुने गरी यसलाई मिलाएर हामीले राख्यौँ। लगभग लगभग भए जस्तो भयो नि सर। अब त्यस पछाडि बासु सरको फोटो चाहियो। मैले मसँगै यहाँ फ्रेन्ड फेसबुकमा हुने साथीहरूकै फोटो नाम राख्नुको पछाडि कारण पनि यो भयो क्या, किनभने उहाँहरूको फोटो खोज्नु त सजिलो भयो, गाह्रो भएन नि त। यहीँबाट पनि आउँछ होला हौ, के खोज्दैछ यसले खोज्न। यही बेलामा चाहिँ फोन चाहिँ किन आउनु पर्यो। बासु अधिकारी, ल बासु सरको फोटो, उहाँको त आइसिटी र अरूदेखि बाहेकै छैन फोटो। अस्ति मैले केमा खोज्दा पनि त्यो उसमा खोज्दा नि यही फोटोबाट बनाएको थिएँ हौ बासु सर, मैले समापनको बेला खोज्दा पनि नि यही बनाएको थिएँ क्या।
हजुर, गजब छ नि सर, फोटो यही मात्रै आइरहेछ अहिले प्रविधिमै।
र यही मात्रै फोटो ऊ छ होला। यो त अगाडि बोलेको फोटो ठिक त्यति देखिँदैन, तैपनि मैले अन्तिममा चाहिँ त्यही बनाएको थिएँ कि जस्तो लाग्छ। अब फोटो अफ बासु भन्दा नि बासु फोटोबाट जाँदाखेरि पनि छ कि भनौँ, तर त्यही आइसिटी मात्रै छ, हेर्नु नै।
आइसिटीदेखि बाहेकको फोटो।
टाढा पुग्नुपर्छ सर।
हजुर,
बाइक खोज्नलाई अलिक धेरै टाढै पुग्नुपर्छ सर।
त्यही त यहाँ रहेछ नि त यो होइन।
हजुर हो सर।
यसलाई पनि कपी गरेँ, कहाँ छ हौ यो त, कतिवटा स्लाइड खुलेको रहेछ खुल्न पनि। यसलाई चाहिँ मैले डन सेभ गरेँ है त, चाहिने भन्दा धेरै रहेछ र पनि लोड भएको रहेछ नि त्यसलाई त। होइन कोच चाहिँ फेरि यो एकचोटि काटेको त फोन नगर्नु नि। यो फेसबुक अन गरेर यत्रो बेरसम्म थिएन कि अहिले फेसबुक यो फोटो खोज्नलाई ल्याइयो, अनि त्यो एक्टिभ भएर अनि फोन।
अनि
अब यसलाई पनि क्रप गर्छु सर म, यसलाई पनि क्रप गरेर सानो बनाऊँ, यसको पनि ब्याकग्राउन्ड हटाउँ। अब यो यति गर्दा गर्दै ल ठिक्क आएर बस्यो, यतिको भए भइहाल्छ, यतिको काम चल्छ सर, काम चल्नु त भयो। त्यही पनि पछाडि त के बोके जस्तो आएछ त हौ। अनि यो पछाडिको यो पोल चाहिँ हटाउनु पर्यो नि त हौ, यत्रो ढाडमा के बोके जस्तो अब चाहिँ भयो।
पोल सोल के
सजिला आयो हौ सर नि, यहीँ यसो उसो कोरिँदा हट्ने, त्यहीँ जोडिदिने है।
हजुर।
अर्काले बनाएको चलाउन पनि गाह्रो छ हामीलाई चाहिँ, बनाउँछन् कसरी। अब यो बास सरको पनि भयो। अब एउटा मैले अरू चाहिँ यहाँ अरू राखिनँ, मात्रै आइडिया सेयर गर्ने हो। खेमराज सरको पनि ल्याउँ यहाँबाट। यति गरेपछि चाहिँ म यो फेसबुकै बन्द गरिदिन्छु, यहाँले त मलाई डिस्टर्ब गर्छ नि त। अस्ति मोरङमा गर्दै गर्दा त्यस्तै भएछ, एक दिन मैले त्यतिकै फेसबुक चाहिँ अनेर छ, अनि यो कसको चाहिँ आइरहेछ हौ सर बन्द गरौँ न भन्छ न, अब आफ्नै आइरहेछ, स्क्रिन सेयर भइरहेछ, कसरी बन्द गर्नु?
तनाव पो भयो नि सर।
हो त, अनि ए मेरै हो है भनेर भने नेटले फेरि। आज यो कार्यक्रममा खेम सर हुनुहुन्छ हुनुहुन्न यहाँ उपस्थित?
हुनुहुन्न।
अस्ति त्यो आइसिटीको उयसमा फोटो हाल्दो भएँ ठ्याक्कै कार्यक्रम सुरु हुँदा हुँदै, अनि उहाँलाई पनि ट्याग भयो क्या अटोमेटिकल्ली।
ए हजुर।
अनि फोन गरेर त मेरो फोटो किन हाल्या भन्नुभयो, अनि मैले फेरि उहाँको फोटो उहाँको ट्याग रिमुभ गरिदिएँ। नेट हेर्नु न घरिघरिको चलाइ, your connection is unstable भन्छ।
अच्छा सर, नेटलाई पनि गाह्रो छ, लकडाउनले उसलाई पनि
काम गर्न लागेको छैन। Your connection is unstable भन्छ क्या घरिघरि। यसले 2 दिन लाउने भयो सर। अब हेर्नु त,
मेरो त लाइन गइदिएर नेट डिस्टर्ब भयो होइन सर, अनि डाटाबाट पनि मोबाइलमा चल्ने यता पनि चल्ने गरेको थिएँ, एउटा मात्रै कनेक्ट भइराखेँ नि त।
हजुर।
अनि त्यसपछि उता सोलरमा कनेक्सन गरेँ, अनि सोलरले वाइफाई कनेक्ट गरिसकेपछि अनि फेरि ल्यापटपमा पनि चल्यो सर।
ए, मेरो त ब्याकअप छैन कि, त्यो ब्याकअप हाल्नु पऱ्यो भने ब्याट्री ल्याएको भएर ब्याट्री चाहिँ मैले अब फेसबुक बन्द गरिहालेँ। यो शान्त राई भन्नेले मलाई एकदम उ गरिराख्नु भएको छ। म यो फेसबुकै यहाँबाट बन्द गरिदियो भने त सकियो नि त। गुगल सबै बन्द गरेँ, मलाई चाहिएको छैन अब यसबाट। त्यति बेला ढुक्क भयो नि त। खेमराज अधिकारीको मैले फोटो लिएर आएँ, यसलाई पनि म ब्याकग्राउन्ड हटाइदिन्छु। यसको पनि ब्याकग्राउन्डलाई मैले अहिले के पारा यो ब्याकग्राउन्ड हटाउनु चाहिँ अब यो गर्दाखेरि राम्रै आइडिया हुने भयो, धेरैचोटि गरियो नि त ब्याकग्राउन्ड हटाउने कुरा त। अब यसलाई पनि मैले कति राख्ने हो त्यति गर्छु। यो ठ्याक्कै आफूतिरै फेसिङ भएको फोटो भएको भए अझै राम्रो गरी हुन्थ्यो, भरे चेयरमा बस्दा चाहिँ अर्कातिर फर्के जस्तो हुन्छ। अस्ति पनि यही फोटो थियो क्या र त्यो मेरो फोटो चाहिँ यता प्रमुख अतिथितिर ए होइन यहाँ होइन उसमा पो होला, मोरङमा गएर है कहाँ पो हो पनि त्यो मेरो फोटो चाहिँ प्रमुख अतिथितिर फर्किया बनाइदिनु न यस्तो सारेर भन्दै हुन्थ्यो सरले, त्यस्तै बनाउनु पर्ने हो। यहाँ पनि किप चेन्जेस गरेँ। अब यहाँनिर
के चाहिँ उ गर्नुपर्छ, म्याथमेटिक्सकल कन्सेप्ट लाउनु पर्यो सर, रिफ्लेक्सन गराउने।
होइन यस्तो हो, यस्तो फोटो थियो कि सर अर्कापट्टि फर्केको अनि यतापट्टि फर्केको बनाउनु पर्ने भयो भने चाहिँ अलि यसो गरिदिएँ नि मैले यसरी ए
मिररिङ
यहीँबाट तानेर यता र यता घुमाएर त्यसको पोजिसन चेन्ज गरिदिएँ मैले। ल अब यति भइसके पछाडि अब एनिमेसनको पालो आयो। यहाँ अरू सबैमा राख्न सक्छौँ र एनिमेसन गर्दा चाहिँ ख्याल के गर्नुपर्छ भने सबैभन्दा पहिले के आउने हो त्यसलाई एनिमेसन गर्नुपर्छ। फर्स्टमा आउने कुरालाई एनिमेसन गरेर लानुपर्छ। हुन त पछि पनि मिलाउन सकिन्छ, पछि मिलाउने आइडिया नहुन पनि सक्छ। त्यसो हुँदाखेरि सबैभन्दा पहिले चाहिँ कार्यक्रम सञ्चालक भनेर आउनुपर्छ। यहाँनिर कार्यक्रम सञ्चालक आउनुपर्ने भएपछि हामी कार्यक्रम सञ्चालकलाई नै पहिलो एनिमेसन गर्छौँ र यहाँनिर यो टेक्स्ट बक्स सेलेक्ट गरेर एनिमेसनमा जान्छौँ। यो कुनै एनिमेसन आइदिए भइहाल्छ, मैले यो फ्लाइ इन भनेर राखेँ, यसरी आउने भयो। अब यहाँनिर पनि फेरि कार्यक्रम सञ्चालकको नाम आइसकेपछि सँगसँगै मान्छे पनि आउनु पर्यो। कस्तो यहाँ चाहिँ सेलेक्सन हुने बेला चाहिँ यो यसको ठुलो उता छ अनि
पोडियम अलिकति बढाउनु न सर, दामी देखिन्छ। पोडियम अलिक सानो, सरको फोटो अलिक ठुलो भएको हो के होइन सर?
त्यही त यहाँ के के होइन, त्यसो गर्दा पनि यो पोडियमको मैले क्रप गरिनँ कि यो यसलाई म क्रप गरेर अलिकति सानो बनाउँछु। यो क्रप नगरेपछि यसको वरिपरि बाउन्डरी बढिरह्यो अनि सरलाई अनि यो सिलेक्सन गर्ने बेलामा चाहिँ दुःख दिइरहेको छ।
अनि दुःख दियो।
लु बरु काटिए पनि केही हुँदैन, यो उता हो। ल यसलाई मैले यस्तै राखिदिएँ। अब सरलाई मैले एनिमेसन गर्नुपर्ने हुन्छ। सरलाई पनि एनिमेसनमा गएर एउटा कुनै हालिदिँदा हुन्छ, सरलाई पनि त्यसै गरी आउनुहुन्छ, केही छैन, यहीँबाट आउनुभयो। अब यतापट्टि सभापतिको पनि यता लैजाउँ, यताबाट सभापति आउनुहोस्, प्रमुख चाहिँ यताबाट आउनुहोस् भनेपछि यसरी बाहिर राख्नुपर्ने, राख्यो भने राखेर हामी ल्याउन सक्छौँ उहाँहरूलाई। अब सभापतिज्यूलाई हामी के गर्छौँ, उहाँको उसलाई एउटा एनिमेसन लगाइदिउँ, यहीँ आउनुभयो। अब उहाँ सभापतिज्यूलाई हामी यहाँनिर क्लिक गर्छौँ र एनिमेसनमा जान्छौँ र कस्टम पाथ भन्ने एनिमेसन लगाइदिन्छौँ। यहाँबाट आउने बाटो उहाँलाई बनाइदिन्छौँ। उहाँको कुर्सीसम्म सजिलैसँगले यहाँसम्म आउनुहुन्छ। यति गरेपछि चाहिँ ब्याक स्पेस थिच्नुपर्ने हुन्छ, सरी स्पेस ESC की थिच्नुपर्ने हुन्छ, नभएदेखि यो कोरे कोरै गर्छ यसले। हो यसरी आउनुभयो यहाँनिर ठ्याक्कै कुर्सीमा बसे जस्तो देखिएन। अहिले सिलेक्ट भइराखेको बेलामा हामी अप एरो, डाउन एरो अथवा राइट लेफ्ट एरो कुन चलाउने हो त्यो एरोले अनुसार उहाँलाई मिलाउँछौँ। यसरी मिलाइयो। अब एनिमेसन प्यान खोलेर एनिमेसन प्यानमा जान्छौँ र एनिमेसन प्यानमा गएर उहाँको यो टाइमिङदेखि लिएर सबै कुराहरू हामी इफेक्टहरू यहाँ राख्छौँ। इफेक्टमा पनि यो स्मुथ स्टार्ट 0 सेकेन्ड गरिदिउँ, यहाँ पनि 0 गरिदिउँ। उहाँ आउँदाखेरि त कम्तीमा सभापति आउनुभएको त्यत्तिकै चुपचाप त हुनु भएन नि त, पुरा ताली गडगडाट ताली दिउँ। अनि टाइमिङ पनि अब सभापति अलिक कुदेर छिटो आउने होइन, अलिक ढिलै आउने बनाइदिउँ उहाँलाई, 5 सेकेन्ड जति ढिलो ढिलै आउनुहोस् सभापति। अब यसो गरेर हामी ओके गर्छौँ। यसरी चाहिँ बिस्तारै सभापति जस्तो गरेर भला आदमी भएर आउनुभयो। अब त्यस पछाडि उहाँको काम सकियो। त्यसै गरी प्रमुख अतिथिमा पनि हामी यसमा एउटा एनिमेसन राखिदिन्छौँ। अब यहाँनिर उहाँलाई पनि क्लिक गर्ने हो, सेलेक्ट गरिसकेर फेरि उहाँको पनि कस्टम पाथमा जान्छौँ र अब आउने ठाउँ आउने बाटो चाहिँ हामी दिन्छौँ। यताबाट आउनुहुन्छ होला, बिस्तारोसित यताबाट आउनुहुन्छ होला, यहाँ आएर बस्नुहुन्छ। ब्याक स्पेस कि थिचेँ मैले, उहाँलाई पनि मिलाउँ कुर्सीमा, आएर त कुर्सीको ह्यान्डलमा त बस्नु भएन प्रमुख अतिथिले त। अस्तिको उसमा कुन कार्यक्रममा हो, न मोरङको मिटिङमा हो न हाम्रो उद्घाटन हो, वीरेन्द्र सरको फोटो चाहिँ कुर्सी पछाडि भएछ कि। कार्यक्रम सुरु हुन आँट्दा पनि को को कता भनेर त्यो उहाँहरूले फिक्स गरिसक्नु भएको थिएन, अनि चेन्ज गर्दा गर्दै भरे उहाँको चाहिँ कुर्सी पछाडि भएछ फोटो त। मैले चाहिँ याद गरेँ, अरू साथीहरूले ख्याल गर्नु भएन। इफेक्ट अप्सनमा जान्छौँ अनि यहाँ पनि हामी स्मुथ कति बेर भनेर गर्छौँ र त्यस पछाडि उहाँलाई पनि ताली दिन्छौँ।
टाइमिङमा गएर उहाँको पनि टाइमिङ अलिकति बढाइदिन्छौँ, छिटै आउने होइन, 5 सेकेन्डमा आउने। हो यसरी चाहिँ हामीले यो दुईजनाको गऱ्यौँ। यसै गरी कतिजनाको हामी राख्छौँ त्यतिजनाको हामी यसलाई खुरुखुरु हामी यसको यसै गरी बनाउन सक्छौँ, यही कन्सेप्टले बनाउन सक्छौँ। तर के ख्याल गर्नुपर्ने हुन्छ भने एउटा कुन पछाडि को आउने भनेर चाहिँ ठ्याक्कै मिलाउनु पर्ने हुन्छ। यदि उहाँलाई एनिमेसन लास्टमा गरियो भने पहिले नाम आएर अनि भरे अर्कै मान्छे आएर फेरि अर्कै मान्छे आएर हो त्यसरी चाहिँ आउने हुन्छ। त्यस कारणले ठ्याक्कै मिल्ने गरी बासु अधिकारी सभापति भनेपछि बासु अधिकारीकै फोटो आउनुपर्छ, त्यस पछाडि खेमराज अधिकारीको आएर भएन। हो त्यो मिलाउन चाहिँ हामीले ख्याल गरेर मिलाउनु पर्ने हुन्छ एनिमेसन लाउँदाखेरि। अब यसलाई स्लाइड सो गरेर हेरौँ बिगिनिङबाट। अब यस पछाडि यो अरू कामहरू अघि नै हेरिसकेका छौँ। यो योजना अगाडि साथीहरू भेला भयो, 10 जना जति साथीहरू भेला भएपछि कोही फुरुफुरु डिस्प्ले गरेर भयो भन्ने 50 100जना हुनुहुन्छ, अब ठिकै भयो। अनि त्यस पछाडि अब कार्यक्रम सुरु हुन आँटेको छ। अब के अरे शङ्कर सरलाई चाहिँ कार्यक्रम सञ्चालन गर्नका लागि जिम्मा लगाइन्छ भन्दै गर्दा प्राविधिकले एकचोटि डाउन एरो थिच्नुहुन्छ, शङ्कर सरको नाम आउँछ। फेरि प्राविधिकले अर्को डाउन एरो थिच्नुहुन्छ, शङ्कर सर त्यहाँ आउनुहुन्छ स्टेज पोडियममा। अब उहाँले सभापतिलाई आसन ग्रहण गराउनुहुन्छ। त्यस पछाडि सभापति स्वागत हुन्छ। तल बसेको मान्छेहरूले हेरिरहेको कार्यक्रम हेरिरहेको जस्तो भान त्यहाँ परिरहेछ। हामीले आँखामा छारो हालिरहेको छौँ, मैले अघि पनि आँखामा छारो हाले नि रहेछ यो। अब त्यस पछाडि फेरि प्रमुख अतिथि भनेर भन्छौँ, प्रमुख अतिथि यसरी हो यसरी आएर बस्नुहुन्छ। र यही क्रमले अरू पनि हामीले गर्न सक्छौँ। त्यस पछाडि अर्को धेरैजना हुनुभयो भने अर्को स्लाइडमा लगेर बनाउन सक्छौँ अनि स्वागत मन्तव्य दिनेहरूको पनि यसरी बनाउन सक्छौँ। यो यसै गरेर हामी यी स्टेज तयार गर्छौँ। लु बासु सर, अब के छ यसमा? यो लगभग त सिद्धियो त यो त बासु सर।
ठिक छ सर, एकदमै राम्रो, नाइस।
सर अब साथीहरू के कसो भन्नुहुन्छ,
ल नभए लगभग यो सिद्धियो त अब यो त।
के सोध्नु होला नि साथीहरूले सर?
अघि एकजना सरले कसले ह्यान्ड रेज गर्दै हुन्थ्यो, डडेलधुराको सरले, के पो नाम थियो मैले बिर्सेँ। बाबु त्यो म्युजिक यता ए निस्किनु बाबु, त्यो म्युजिक यता नल्याउ त, मेरो छोरोले फेरि म्युजिक बजाइदिएर नि।
उहाँ निक्लिनु भयो सर।
लु
सर यो युट्युबमा हालिन्छ नि हामी, होइन?
हालिन्छ सर। एउटा त मैले अघि नैको पार्ट मेरो लाइन जानु अगाडिको पार्ट त हालि पनि सकेको छु। यो पार्टलाई पनि हामी कार्यक्रम सकेपछि हालिदिन्छु, आधी घन्टा पछाडि हेर्न मिल्छ।
धेरै साथी
र राज शिक्षाको वालमा जानुभयो भने त्यहाँ सट्टै भेट्नुहुन्छ, उताबाट भेट्नु भएन भने सजिलोसँग हुन्छ।
रमेश भण्डारी सर आउनुभयो।
भण्डारी सर आउनुभयो।
ल रमेश भण्डारी सर आफ्नो कुरा राख्नु सर। रमेश भण्डारी सर आफ्नो कुरा राख्नुहोस्
सिकिन्ला त राम्रो छ सर, होइन?
हजुर सर,
अहिले प्रयास गरेर हामीले बढी त पछि सिक्ने हो।
हो।
अस्तिदेखि भनिरहेको थिएँ सर, हाम्रो केन्द्रीय समितिमा हाम्रो राहत सरहरूको भविष्यको बारेमा के हुँदैछ सर, त्यो कुराहरू हामी कहिले जानकारी पाउँछौँ सर?
अब यो चाहिँ
हिजो अलिकति कुरा भएको थियो होइन सर?
बासु सरलाई नै अलिक बढी थाहा होला मलाई भन्दा।
हजुर अहिले कुरा गरौँला थियो, साथीहरू कोही जोडिनुहुन्छ कि पनि सोच्दैछु केन्द्रीय कमिटीबाट। वीरेन्द्र सरले हिजो अलिकति कुरा त राख्नु भएको थियो, हजुरले सुन्नु भएन होला होइन?
सुन्नु पाएन सर,
सर। त्यसलाई पछि गरेर
आज वीरेन्द्र सर हुनुहुन्न सर?
पछि हामी त्यता लाग्छौँ है।
लाइन डिस्टर्ब भयो सर, सुन्नु पाएन।
सुनिता थापा म्याम आफ्नो कुरा राख्नु त, त्यसलाई पछि गरौँला नि भयो सर।
हस् हस् हस्।
सर नमस्कार।
हजुर नमस्कार।
सर यो स्लाइड त बनाइन्छ, अनि यो बनाइसकेपछि अस्ति मैले यो ट्राई गर्दा नि भइरहेको थिएन। हुन त स्लाइडको कुरा धेरै सरहरूले भनिरहनु भएको थियो, त्यही पनि अलिकति नबुझेर सोधेँ।
जोडिनु जोडिनु सर।
यो के अरे हामी पछिको लागि अब अहिले नै यो त देखाइन, जस्तै आज बनाइयो त्यो
सर अब चाहिँ अब केन्द्रीय कमिटीबाट
हजुर
पछि देखाउनु छ भने सेभ कसरी गरेर राख्छौँ सर?
पनि साथीहरूले बोल्नु नमिल्ने जोडिनु भन्नु खोजेको थियो भएर
यो छुट्टा छुट्टै नाममा सेभ गर्नुपर्छ कि एउटै फाइलमा जति पनि स्लाइडहरू सेभ हुन्छन्?
ए त्यसरी त हो, त्यसरी यही मुनि अरू बनाउँदै लागेर ठुलो बनाउनु भयो भने पनि हुन्छ म्याडम, तर त्यसो गर्यो भने फाइल ठुलो हुने र खुल्न गाह्रो हुने हुन्छ।
जोडिनु जोडिनु।
त्यसो हुँदाखेरि हामीले यो प्रोग्रामको गरेको यसैलाई एउटा नाम दिनु होला र अनि जस्तो राज शिक्षकको समापन समारोह भनेर नाम दिनु होला र यति मात्रै सेभ गर्नु होला, त्यसो हुँदा तपाईँलाई सजिलो हुन्छ।
भनेपछि हामीले अरू जस्तै क्लासमा त्यो चाहिँ अब कुनै सपोज मैले एउटा युनिटको चाहिँ 5वटा स्लाइड बनाएँ त्योसँग रिलेटेड भने त्यो 5वटालाई छुट्टा छुट्टै सेभ गर्नुपर्छ हो? मैले सेभ गरेको हुँदै भएन।
होइन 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 म्याडम, जस्तो एउटा युनिटको चाहिँ तपाईँको 5वटा स्लाइडमा सक्यो भने यसैमा अटिहाल्यो म्याडम। तर एउटा बुकभरिको पनि साथीहरू त बुकभरिको पनि बनाउनु भएको छ, 70 80 100वटासम्म स्लाइड राखेर त्यहाँबाट जस्तो युनिट 1मा क्लिक गर्दाखेरि युनिट 1मै जाने, युनिट 12मा क्लिक गर्दा 12मै जाने गरी पनि बनाउनु भएको छ, त्यसरी पनि बनाउनु सकिन्छ। तर ठुलो फाइल भयो भने खुल्न चाहिँ धेरै टाइम लाग्ने हुन्छ कि म्याडम। त्यसो हुँदाखेरि प्रत्येक दिन तपाईँ जानुहुन्छ नि क्लासमा, त्यसको लेसन प्लान जस्तो गरेर प्रत्येक दिन पढाउनेको बनाउनु भयो र प्रत्येक दिनको चाहिँ नाम दिएर छुट्टा छुट्टै गर्नुभयो भने खुल्न पनि सजिलो हुन्छ र त्यसले स्पेस पनि धेरै लिँदैन। जस्तो सामान्य साना पेन ड्राइभ, थोरै जिबी भएको पेन ड्राइभ अथवा मेमोरी कार्डमा पनि लान सकियो त्यो चाहिँ भने।
हजुर, भनेपछि हामीले छुट्टा छुट्टै नाममा सेभ गर्न सकियो अनि छुट्टा छुट्टै खोल्ने है सर, सजिलो है।
त्यसो गर्दा चाहिँ अझै सजिलो हुन्छ। गर्न त सबै बुककै पनि गर्न सकियो म्याडम एकैचोटि, तर त्यसो गर्दा ठुलो हुन्छ, लार्ज फाइल हुन्छ, लार्ज फाइल भए चाहिँ खुल्ने ओर्नेमा ह्याङ हुने हतपत स्लाइड नखुल्ने हुनसक्छ क्या त्यसमा।
हजुर सर, अनि त्यो सेभ गरेपछि अनि अस्ति नै एउटा मैले बनाएको थिएँ, सेभ पनि भयो, अनि पछि ओपन गरेँ, अनि त्यसपछि त्यहाँ स्लाइड सो गर्ने बेला त त्यहाँ अप्सनहरू अब फ्रम बिगिनिङ, फ्रम करेन्ट भनेर आउँदो रहेछ। अनि फ्रम बिगिनिङ गर्दा आफै चाहिँ त्यो अब आफै स्लो मोसनमा देखिनु पर्ने होइन र, तर एउटा देखिन्छ अनि इन्टर हानेपछि मात्र अर्को स्लाइड देखिन्छ, के भएको होला
त्यो यस्तो छ नि म्याडम, जस्तो के छ भने नि हामीले त्यो स्लाइडलाई चाहिँ यो जुन छ नि यो हामीले गरेका एनिमेसनहरू चाहिँ अटोमेटिकल्ली छ कि अथवा when click भन्ने छ त्यसमा हुन्छ क्या। अटोमेटिकल्ली क्लिक छ भने आफै खुरुखुरु आउने भयो अटोमेटिक रूपमा, होइन when click छ भन्यो भने हामीले इन्टर गरेपछि अथवा किबोर्डमा गएर चाहिँ त्यो डाउन एरोहरू प्रेस गरेपछि मात्रै त्यो आउने गरेको हुन्छ म्याडम। र हामीले खास गरी बनाउँदा आफ्नो कमान्डमा चल्ने गरी बनाउँदा चाहिँ राम्रो हुन्छ। अब त्यहाँ विद्यार्थीहरूलाई केही भूमिका बाँध्दै गरिन्छ, भरे यतापट्टि चाहिँ स्लाइड अगाडि गइसकेको हुन्छ, हाम्रो भूमिका पछाडि हुनसक्छ। त्यसो हुँदा अब हेर है आजको लेसन भनेर यसो माउसले क्लिक गर्यो, लेसन देखाइदियो, अनि फेरि आजको सामग्री भरो माउस क्लिक गर्यो देखाइदियो, हो त्यसो गर्यो भने चाहिँ राम्रो हुन्छ।
रामशरण दाहाल सर आफ्नो कुरा राख्नु होला। रामशरण दाहाल सर म्युट गरेर आफ्नो कुरा राखिदिनु होला। रामशरण दाहाल सर, चम्पा कुमारी बम म्याम आफ्नो कुरा राखिदिनु होला अनम्युट गरेर, म्युट गरेर।
नमस्कार।
हजुर हजुर नमस्कार।
हेलो सर, यो युट्युब।
हजुर
हजुर
भन्नु त म्याडम, राम्रो सुनिएन।
ए यो आजको लिङ्क सर, अनि युट्युबमा हेर्दाखेरि के भनेर सर्च गरेर हेर्नुपर्छ भन्न खोजेको सर।
ए बासु सर, लु यसलाई क्लियर गरिदिनु है।
फेरि हामीले रिटर्न गर्नुपर्ने हुन्छ, अनि त्यही भएर सोधेको सर।
ल तपाईँले त्यसको उत्तर पाउनुहुन्छ, सुन्ने गर्नु होला एकछिन।
बासु सर
रामशरण सर आफ्नो कुरा राख्नु त। ल सर, लगभग लगभग आज यति नै कुराहरू आयो सर।
ल ल हस् सर, अब के यसलाई अब इन्ड गर्दै लाने होला नि प्रोग्राम त 5 पनि बज्यो होइन।
अब इन्ड गर्दै लिएर जाने हो सर। यहाँ केही छ कि म हेर्दैछु। 5 स्लाइडमा सिङ्गल टाइटल गर्ने, सेभ गर्नुहोस्। ल thank you Derwa sir. Okay, यहाँ फेरि उठ्यो है सर एउटा चम्पे म्यामले उठाउनु, देवेन्द्र गिरी सर एकछिन है त, दुईजना फेरि सुन्यो है सर। अब के ल अन्तिममा
हजुर हजुर भन्नु न।
भन्नु त चम्पा कुमारी म्याम फेरि अनम्युट गरेर राख्नु त आफ्नो कुरा।
हाजिरी भएन पनि रहेछ साथीहरूको, हाजिरीको कुरा पनि थियो क्यार।
ती थियो, मैले हालिरहेको छु सर त्यो। देवेन्द्र गिरी सर आफ्नो कुरा राखिदिनु होला।
ए
हजुर सर नमस्कार।
हजुर हजुर नमस्कार।
ल सर, एकदम एक्सलेन्ट छ प्रोग्राम, एकदम राम्रो छ सर। अनि मैले चाहिँ अघि अलिकति ध्यान अन्त्य गएछ कि कसो यो हामीले यो पहिलो जुन यो समापन समारोह लेखेको स्लाइड छ, यसलाई चाहिँ हामीले के गरियो सर, यहाँ यो जेपिजीमा सेट गरेर सेभ गरेर इन्सर्ट गरेर ल्याएको सर यो स्लाइडमा।
हजुर यो समापन हेरेको हो सर। यसलाई अर्को पनि गर्न सकिन्थ्यो है सर, जस्तो यसलाई यो छ नि यो स्लाइड, म यहाँ देखाउँछु हजुरलाई।
ए
यो स्लाइडलाई चाहिँ हामी अर्को तरिकाले पनि गर्न सक्थ्यौँ।
हजुर हजुर
अब यहाँ सुविधा हुँदा हुँदै किन अर्को गर्ने, अब यसलाई चाहिँ यो स्निपिङ टुलले नै काटेर ल्याउन सकिन्थ्यो, तर स्निपिङ टुलले यत्तिकै काट्यो भने यो आइकनहरू यो अन्डरलाइनहरू देखिने हुन्छ र स्निपिङ टुलले यसलाई काट्नको लागि चाहिँ फाइलमा गएर प्रिन्टमा गएर प्रिन्ट प्रिभ्यू गऱ्यो भने यो अन्डरलाइनहरू आउँदैनन्, अनि स्निपिङ टुलले काटेर यहाँ ल्याउन पनि सक्यो पिएनजी फाइलमा।
हजुर
र त्यसो गर्नु पर्ने छ।
हजुर
र हामीसँग यो पावर पोइन्टमा यसलाई जेपिजी बनाउने सुविधा पनि छ। फाइलमा जान्छौँ र सेभ एजमा गएर त्यसलाई जेपिजी अथवा पिएनजी फर्मेटमा हामी त्यसलाई सेभ गरिदिन्छौँ।
हजुर हजुर,
र त्यति बेला के भन्छ भने कतिवटा स्लाइड चाहिँ सेभ गरेर जेपिजी बनाउने भनेर सोध्छ। हामी कुन स्लाइडबाट गएका छौँ, कुनलाई बनाउने हो त्यसैबाट गएका हुन्छौँ र त्यसलाई मात्रै जस्ट this वानमा क्लिक गर्छौँ। त्यति गरे पछाडि नाम दिएर हामीले ओके गरेपछि त्यो जेपिजीमा सेभ हुन्छ। अनि त्यसलाई ल्याएर हामी राखेको छ। यो तल्लोमा यसरी इन्सर्ट गरेको हो।
त्यो बुझेँ सर। भनेपछि जेपिजीमा सेभ गरेर इन्सर्ट गरियो। अनि यो त्यो माथिल्लो स्लाइडमा अन्डरलाइन आयो, यो फोटोमा फेरि अन्डरलाइन आएर हिँड्छ होइन सर सेभ गरेपछि?
हो, जेपिजीमा गरेपछि आउँदैन सर।
ए हस् सर, हस्, thank you. यति नै हो सर मेरो।
हस् हस् ल हस्।
अरू साथीहरूको
चम्पा कुमारी म्याम भन्नु त, तपाईँको कुरा राखिहाल्नु त।
युट्युबमा हेर्दाखेरि कसरी सर्च गर्नुपर्छ भन्दैछु सर अघिदेखि नै।
त्यो चाहिँ लिङ्क
के भनेर सर्च गरेर हेर्नुपर्छ? हजुर
सर म्याम, मैले चाहिँ युट्युबमा भिडियो हाल्छु होइन, हालिसकेपछि लिङ्क चाहिँ मैले फेसबुकमा राखिदिन्छु, अनि हजुरले त्यो लिङ्कमा खोलिहाल्छ भिडियो।
हजुर हजुर हजुरको हजुरको फेसबुकमा सर?
हजुर हजुर, राज शिक्षकको वालमा पनि हुन्छ, मेरो वालमा पनि हुन्छ, हरि सरको वालमा पनि हुन्छ, देवराज सरको वालमा पनि हुन्छ।
हस्
म ट्याग गरेर हालिआउँछु धेरैजनालाई।
हस् सर, हस् सर।
हस् हस्
बास सर,
सर,
अब के आजलाई त बिदै गर्ने त होला नि, अब 5 पनि बज्यो।
अब आजलाई बिदा नै हो होइन। देवराज सर व्यस्त समयलाई चाहिँ म्यानेज गरेर आइदिनु भएको छ।
केन्द्र साथीहरू कोही आउनु भएन?
यहाँ साथीहरूले जिज्ञासा राख्नुभएको सबै फुलफिल गरिदिनु भएको छ। एउटा चाहिँ भर्चुअल रूपमा मिटिङ अथवा कुनै सभा समारोह चलाउनको निम्ति साथीहरूलाई सिप बाँडिदिनु भयो। त्यसै गरी लेसन प्लान बनाउने आइडियाहरू, हाइपरलिङ्कदेखि सारा कुराहरू सिकाइदिनु भएको छ। हामीले के विश्वास गरेका छौँ भने अब साथीहरू विद्यालय जाँदै गर्दा पेन ड्राइभ बोकेर गएर अथवा ल्यापटप बोकेर गएर कक्षामा चाहिँ प्रेजेन्टेसन गर्न सक्ने हुनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। समस्या के छ भने सेयर गर्न सक्नुहुन्छ, यस समस्यालाई कसरी घटाउन सकिन्छ, निदान गर्न सकिन्छ, हामीबाट के कस्तो सहयोग हुन सक्छ, हामी भरसम्भव सहयोग गर्नेछौँ। यति भन्दै र देवराज सरलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै, हार्दिक आभार ज्ञापन गर्दै चाहिँ म उहाँलाई उच्च सम्मान दिन चाहन्छु। शङ्कर सर, अब आजको कार्यक्रमलाई समापनतिर लिएर जानु होला सर।
हस्, धन्यवाद बास सर। आज नेपाल राज शिक्षकको बागमती प्रदेश नम्बर प्रदेशको छैटौँ तालिम आइसिटी तालिममा सहभागी धेरै 150 भन्दा बढी साथीभाइहरू यहाँ जोडिनु भएको थियो र उहाँहरूले हाम्रो यो तालिमबाट विभिन्न किसिमका ज्ञानहरू पनि हासिल गर्नुभयो भन्ने हामीलाई लागेको छ। साथसाथै देवराज सापकोटा सर, जसले चाहिँ हामीलाई कक्षा कोठामा एउटा लेसन प्लानिङ होइन, मैले यसो विचार गर्दै हामी एउटा एक प्रकारको फिल्म पनि बनाउन सक्ने किसिमको सिप चाहिँ आज हामीलाई उहाँले सिकाएर जानुभएको छ, दिनुभएको छ। यो सिपलाई चाहिँ हामी सक्दो हाम्रो शैक्षणिक क्रियाकलापमा चाहिँ बढीभन्दा बढी चाहिँ प्रयोग गर्न सक्छौँ। यस्तै सोच, यस्तै माया, यस्तै सरको चाहिँ सहभागिता चाहिँ आउँदा दिनहरूमा पनि हामीलाई त्यो एकदमै आवश्यकता छ र सरले पनि हाम्रो कार्य, हाम्रो राज साथीहरूलाई अझ पनि अन्य शिक्षक सरको बनाउनको खातिर चाहिँ यो समय दिनुभएकोमा नेपाल राज शिक्षक समिति बागमती प्रदेशको तर्फबाट म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु देवराज सर। साथसाथै विभिन्न साथीहरूलाई आफूलाई राखेका क्वेसन जुन थियो त्यसको नै हामीले धेरैभन्दा धेरै समाधान गरेका छौँ र कुनै पनि समस्या छ भने भोलि हामी फेरि पनि भोलि हामी 2:30 बजे यहाँहरू अगाडि जोडिनेछौँ र यहाँहरूको ती समस्याहरू पनि समाधान गर्ने अवगत गराउँदै सायद हामी भोलि सायद हामी हाम्रो कार्यक्रम टुङ्ग्याउँछौँ। भाइ सर, भाइ सर, भाइ सर,
सर, भोलि हाम्रो कार्यक्रम टुङ्गिँदैन सर,
कहिलेसम्म टुङ्ग्याउँछ? केही
दुई दिन प्लस भयो सर।
2 दिन प्लस 9 दिन हो।
समापन सहित 10 दिन गर्न खोजेँ सर।
ओके ल, म त्यही अनुसार अलिकति जोडेँ यहाँ बिचमा है, ठिक छ ल।
Thank you. साथसाथै हाम्रो यो 7 दिने आइटिसी तालिम चाहिँ हाम्रा धेरै साथीहरूको आग्रहपछि चाहिँ हामीले यसलाई चाहिँ 10 दिन बनाउने सोच बनाएका छौँ र सम्पूर्ण साथीहरूले यसमा जोडिनको लागि आग्रह गर्न चाहन्छौँ। साथसाथै हामीले यहाँ दिएको तालिम मात्र होइन, यसलाई यहाँहरूले आफ्नै घरमा आफ्नो विद्यालयमा चाहिँ यसलाई चाहिँ प्रयोगमा लिएर आउनुहुन्छ भन्ने कुरा पनि हामीले एकदम आत्मविश्वास गरेका छौँ। त्यति मात्र नभएर यो एक प्रकारको यो तालिम मात्र नभएर हामीले अगाडिदेखि नै भनेका छौँ, यो एउटा साङ्गठनिक हाम्रो आन्दोलनको पनि एक प्रकारको अभियानको रूपमा हामीले लिएका छौँ। किनभने हामीले हाम्रा स्थानीय तह, हाम्रा प्रदेश र हाम्रा सङ्घीय तहमा भएका विभिन्न सङ्घ सङ्गठनका साथीहरूलाई अथवा हाम्रै राज साथीहरूलाई पनि झकझगाउनु पर्ने अवस्था छ। किनभने लामो समयदेखि गरेको हाम्रो आन्दोलन अझ पनि हामीले सोचेको ठाउँमा हामीले पुर्याउन सकेका छैनौँ र त्यो त्यस्तो नहोस् र हामी राज शिक्षकहरू पनि अन्य शिक्षकहरूभन्दा कमी छैनौँ र हामी पनि उहाँहरूको बराबर, उहाँहरू पनि अझ पनि उत्कृष्ट छौँ भन्ने उद्देश्य हेतुका साथ हाम्रो प्रदेश नम्बर 3 का अध्यक्ष बासु अधिकारी साथसाथै हरि सरहरूको आग्रहमा चाहिँ अथवा आयोजनामा चाहिँ यो प्रदेश नम्बर 3 को कार्यक्रम गर्न सफल भएका छौँ र यहाँ हाम्रो कार्यक्रममा आइदिनु भएका सम्पूर्ण सहभागी मित्रहरू साथसाथै अतिथि अघि नै मैले अतिथि देवराज सर भनिसकेँ, साथसाथै कार्यक्रम सभापति बासप्रसाद अधिकारी, कार्यक्रम संयोजक हरि पौडेल सर, त्यस्तै गरी हाम्रो ललितपुर कलेज दीपक सर, त्यसै गरी हाम्रो अधिकारी सर लगायतको टिम र म लगायत यहाँ सम्पूर्णलाई आजको यस कार्यक्रममा उपस्थित भइदिनु भयो र हाम्रा कुराहरू सुनिदिनु भयो, राखिदिनु भयो र केही ज्ञान सिप लिनुभयो भन्ने अपेक्षा राख्दै भोलि पनि 2:30 बजी यहाँहरू बिच उपस्थित हुने, भेट हुने बाचा गर्दै आजको यो कार्यक्रमलाई यहीँ समापन गरिदिनु हुनको लागि म यस कार्यक्रमका सभापति बासु अधिकारी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद सर। सरले धेरै कुरा प्रश्न सक्नुभएको छ। साथीहरूको उपस्थितिका लागि र हाम्रो कार्यक्रमको आकर्षणका लागि सबै मित्रहरूमा धन्यवाद ज्ञापन गर्न चाहन्छु र आजको कार्यक्रममा उत्कृष्ट शिक्षण सिकाइ वातावरण बनाइदिनु भएको छ। साथीहरूलाई चाहिँ माइक्रोसफ्ट पावर पोइन्टको चाहिँ उच्च दक्षताको ज्ञानमा पुर्याइदिनु भएको छ आदरणीय देवराज सरले। उहाँलाई चाहिँ यो हाम्रो राज शिक्षक प्रदेश बागमती प्रदेशका तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी साथीहरूलाई उत्साहपूर्वक रूपमा अझै उपस्थित हुनुको निम्ति अनुरोध गर्दछु। साथीहरूकै आग्रहमा हामीले 2 दिन कार्यक्रमलाई एक्सपान्ड गरेका हौँ। पावर पोइन्टको आज सकिएको छ, एक्सल र गुगल टुल्सको बाँकी छ, हामी त्यो दुईटा सकाउनेछौँ र केही समस्या रहेछ भने साथीहरू बिचमा फेरि छलफलका क्रमहरू बढाउने नै छौँ भन्ने आग्रह गर्दै भोलि 2:30 बजे जोडिनु होला। आजको समस्याका कुराहरू भोलि समाधान गरौँला भन्ने कुरा साथीहरूमा चाहिँ जाहेर गर्दै आजको हाम्रो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्छु। हस्, धन्यवाद।
अनि।